शुक्रबार नेकपा माले भक्तपुरले आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै महासचिव मैनालीले सत्ताधारी दलहरूले ल्याएको संविधान संशोधन राष्ट्रघाती साबित भइसकेकाले संसदमा बढ्दो जनमतकै कारण असफल हुने बताउनुभयो। नेपालको अस्थिरता र गरिबीमा सधैँ रमाउने भारतले नेपालको संविधान संशोधन गरी लाभ लिने खेलमा विगतदेखि नै लागेको र त्यसको प्रत्यक्ष गोटी प्रधानमन्त्री पुष्पकमल दाहाल बनेको भन्दै मैनालीले नेपाल र नेपालीको लागि घातक साबित हुने संविधान संशोधनले नेपाललाई सिक्किमीकरणतर्फ लाँदै गरेको जिकिर गर्नुभयो। उहाँले भारत हरेक हिसाबले नेपालको विकासको बाधक बनेको आरोप पनि लगाउनुभयो।
नेपालको यो अस्थिरताको कारण हामीले दरबारलाई देख्थ्यौँ, त्यो त झुटो कुरा रहेछ। हाम्रो अस्थिरताको मुख्य कारण त यतापट्टि रहेछ, दिल्लीपट्टि रहेछ। त्यो दरबारको केही भूमिकै नहुँदाखेरि पनि जुन अस्थिरता भोगिरहेका छौँ, जुन नाकाबन्दी हामीले भोग्नु पर्यो, यसबाट त सारा नेपालीहरूको आँखा खुलेको छ कि हाम्रो अस्थिरताको कारण दिल्ली हो। हामीले सबैलाई थाहा भइसकेको छ कि वास्तवमा हाम्रो विकास भइरहेको छैन। विकास नहुने धेरै कारणहरू छन्, तर एउटा महत्त्वपूर्ण कारण भनेको पनि दिल्ली नै रहेछ।
महासचिव मैनालीले नेपालमा आफ्नो एकाधिकार कायम राख्न कस्मेटिक रूपमा केही गरे जस्तो गरेर चीनसँग भएको पारवहन सम्झौता विफल बनाउन भारतीय संयन्त्र सक्रिय रहेको बताउनुभयो। विगतमा नेपाली राजसंस्था नेपालको विकासको बाधक भन्ने विषय नेपाली जनआन्दोलन अघि उठ्ने गरे तापनि त्यसो नभएको भन्दै मैनालीले संविधान जारी पश्चात भारतले आफ्नो लाभ सिद्ध नभएपछि नेपालमा गरेको नाकाबन्दीले राजसंस्था नभएर भारत नेपालको विकास विरोधी भएको र नेपाललाई आफ्नो अनुकूल प्रयोगको थलो बनाएको बताउनुभयो। मैनालीले केही जातीय दलहरू र तराईवादी दलहरूको संकीर्ण राजनैतिक सोचकै कारण भारतले नेपालको संविधान संशोधनमा चलखेल गर्ने वातावरण झनै मजबुत भएको भन्दै जातीयता र क्षेत्रीयताको राजनीतिको अन्त्य गरिनुपर्ने बताउनुभयो।
संशोधन वास्तवमा एउटा राष्ट्रघाती संशोधन हो। देशको एकता अखण्डतालाई सिद्ध्याउने, जनभावनालाई अस्वीकार गर्ने र देशमा अस्थिरता र विभाजनलाई बढाउने यो अत्यन्त घातक संशोधन हो। त्यसकारण हिजोदेखि हामीहरूले नेकपा माले, नेकपा एमाले, नेमकिपा, राष्ट्रिय जनमोर्चा र अरू दलहरू हामीहरू मिलेर यसको फिर्ता ले भनेर हामीले बोलिरहेका छौँ र फिर्ता उनीहरूले लिनुपर्छ र लिन्न भन्ने पनि, लिन्न भने पनि संसदमा यस्तो जनमत बन्दैछ कि दुई तिहाई बहुमतबाट पास हुनुपर्ने त्यो विधेयक पास हुनै सक्दैन।
प्रधानमन्त्री दाहालले अन्तर्राष्ट्रिय मामलामा नेपाल भारतको पक्षमा उभिने सहमति गर्नु नेपालको सार्वभौमिकता विपरीत रहेको र यसले नेपाल र नेपालीको स्वाभिमानमा प्रश्न उठाएको पनि बताउनुभयो।